रासोपाको सांसद केपी खनालको घर अहिले भाइरल भइरहेछ क्या। मलाई चाहिँ त्यो घर फेक जस्तो लागिरहेको थियो हिजोसम्म चाहिँ, अघि बिहानैसम्म नै मलाई फेक लागे जस्तो लागिरहेको थियो। त्यो घरको फोटो र केपी खनालको फोटो टाँसेर खुबै भाइरल बनाइरहेको थियो घरहरू। मलाई एकदमै फेक जस्तो लागिरहेको थियो। अहिले पुरै फेककै मात्रै चलिरहेको छ नि त सामाजिक सञ्जालहरू। अनि मलाई त्यसमा त्यो विश्वासै लागेको थिएन क्या। लास्टमा त्यो किशोर श्रेष्ठले चाहिँ फोन मार्फत सोधेको भिडियो रेकर्डिङहरू आएपछि चाहिँ बल्ल मलाई विश्वास लाग्यो क्या। त्यो भाइले, त्यो भाइ पऱ्यो, त्यो हुन त भाइ भन्दा नि के फरक पर्छ र। अस्ति मलाई एउटाले सिकाउँदै थियो केपी खनाल भनेको थिएँ, माननीय भन् भनेर त्यो कमेन्ट दिइरहेको थियो। अब माननीय पनि हो, तर केपी खनाल भन्दाखेरि पनि फरक, नामबाट सम्बोधन गर्नलाई केही समस्या पर्दैन। के भाइ भनेपछि त्यो भाइ भन्दा भाइ नै हो, भाइ भन्दा केही फरक पर्दैन। हर्क साम्पाङलाई हर्के र सर्के भन्दाखेरि त केही फरक पर्दैन। अब भाइ जस्तो मान्छेलाई भाइ भन्दा के फरक हुन्छ हामी जस्तो एउटा जनताले। अनि त्यो भिडियो हेर्दाखेरि त्यो घरहरू मलाई एकदमै फेक लागेको थियो, तर सत्य रहेछ क्या त्यो घर चाहिँ। आज त्यो केपी खनालले भिडियोमा पुरै बतायो। केपी खनालले आफू मात्रै नभएर पुरा गाउँ नै डुबायो, किनभने सबै पोल खोलिदियो क्या। अब यहाँनिर कति घरको, थुप्रो घरको उसले 8-10 तलाको घरहरू सुनाइरहेको थियो उसले त। उसको पनि कल 3-4 तला त लगभग होला, मैले याद गरिनँ, 3-4 तलाको घर त होला। तर उसले केपी खनालले आफू त डुब्यो डुब्यो, अब काठमाडौँको त्यो 8 तले त्यस्तो घर त भत्कायो भने बालेन सरकारले, अब केपीको लागि त बाँकी राख्ने झन् राख्यो भने त भोलि पर्सि आफ्नो पार्टीको लागि जोगायो भन्ने बालेनमाथि अर्को आरोप आइलागिहाल्छ। बालेनले त नैतिकताको रूपमा पनि सबैभन्दा पहिला त आफ्नो सांसदहरूबाट, आफ्नो पार्टीको व्यक्तिहरूकोबाट सुरुवात गर्नुपर्ने हुन्छ खासमा त। त्यसो हुँदाहुँदै गर्दाखेरि केपी खनालको घर रहने कुरा त आएन त अब, होइन? अनि तर त्यो केपी खनालले चाहिँ गाउँ नै डुबायो क्या। अब यति धेरै थुप्रो उसले त्यो क्वान्टिटी बताइरहेको छ कि घरहरू। अनि अब त्यो धनी पूर्जा नै नभएको घरमा त्यस्तो त्यस्तो घरहरू बनाएर बसेर रहेछन्। जस अहिले बालेनको सरकार आएको छ, रासोपाको सरकार आएको छ। अस्ति चुनावी प्रचार प्रसारमा पनि अब मखै पारेर अब केपी खनालले भोट जति सर्लकै सोर्यो। एक त सुकुम्बासी मान्छे, के अरे सुकुम्बासी के अरे
यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौँ, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल उम्मेद्वार छ घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो।
धनी पूर्जा बिनाको घरमै जग्गामै घर बनाएर बसिरहेको अवस्था रहेछ। अनि सुकुम्बासीहरूले झन् विश्वास गर्ने भइहाले होइन।
अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
ढुक्कै परेर अब केपी खनाल जस्तो मान्छेको त यस्तो ठाउँमा घर छ भने झन् हामीले यसलाई जितायो भने त हामी त एकदम सुरक्षित हुन्छौँ भन्ने त सबैलाई लागि नै हाल्छ क्या।
किनभने वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिने भनिकन भोट मागे।
त्यो निर्धक्क भएर ढुक्क त्यो जसलाई पनि हुन्छ, हामी जोसुकैलाई पनि हुन्छ।
आज यिनले माग्दा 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 त्यही लाल पूर्जा नपाएको छोरो उम्मेद्वार भइकन आएको छ।
त्यसकै भरोसामा चाहिँ केपीको भरोसामा सबै डुबे। अब रासोपालाई सलक्कै भोट लगाइदिइहाल्यो।
अब भोट दिने हो कि होइन तम्रो जिम्मामा रह्यो।
त्यही माथि केपीले अब खालि मजाले मिलाएर भाषण गरिदियो, म जस्तो सुकुम्बासी सांसद हुन गइरहेको छु त्यहाँनिर भनेदेखि झन् तपाईँहरूको त केही हुने केही हुँदैन भन्ने कुरा त उसले विश्वास दिलायो। अब नपत्याउने त कुरा हुँदै हुँदैन। केपी खनाल जस्तोले अब जो उम्मेदवार छ, रासोपाको उम्मेदवार छ, उसले भनेको कुरा त नपत्याउने त कुरो हुँदै भएन, होइन? तर त्यो 100% ढुक्क भएर उनीहरूले चाहिँ भोट रासोपालाई सर्लक्कै, केपी खनाललाई सर्लक्कै भोट दिए। तर आज पुरै गाउँको उसले बताइदियो, गाउँको इतिहास नै बताइदियो क्या उसले। अब त्यत्रो घरहरू त्यहाँनिर अब के अरे 8-10 तला, 7-8 तलाको घरहरू नै छ भन्दैछ उसले, फोनमा क्लियरली रूपमा त्यो बोलेको छ। अनि अब त्यहाँनिर त्यो धनी पूर्जा बिनाको जग्गामा घर बनाएको त थुप्रो रहेछ त। त्यही भएर त्यो साथीले डुबायो, केपी खनालले डुबायो। अब फेरि केपी खनाल त्यो साथी केपी खनाल भाइ भनेर सम्बोधन गरेकोमा चाहिँ सम्मान गरेर बोल भनेर कमेन्ट नगर्नु होला। यहाँनिर सम्मान भनेको चाहिँ अब सबैको उस्तै हुन्छ। हर्क साम्पाङलाई हर्के र सर्के भनिन्छ भने केपी खनाल भाइ, केपी खनाल साथी भन्दाखेरि त केही समस्या हुने कुरा त छँदै छैन। अनि केपी खनालको मलाई त्यो असुरको चुनावीमा को बेलामा भोट माग्ने बेलाको उसले आश्वासन दिएको भिडियोहरू पनि एकदमै भाइरल भइरहेछ अहिले।
उसले भनेको छ कि बकाइदा भनेको चाहिँ म जस्तो सुकुम्बासी मान्छे त्यहाँ जितेर गइरहेको छ भने तपाईँहरू ढुक्कै हुनुहोस्। अब ढुक्क नहुने कुरा पनि छैन, त्यहाँनिर ढुक्क त हुनु परिगयो नि। अब केपीले चुनाव पनि जित्यो, अब त्यो उनीहरूले विश्वास गरेर मत पनि दिए र साथमा चुनाव पनि जित्यो। त्यो चुनाव जितिसकेपछि त अब त्यहाँको गाउँ त बस्ती त निर्धक्क अब ढुक्कै थिए। रासोपाको त्यत्रो ठुलो पार्टी होइन, जितिरहेको बेला, त्यत्रो बहुमतको सरकार बनिरहेको बेला, त्यही बेला अनि फेरि के अरे अनि केपी खनालले चाहिँ सांसद जितेको बेलामा त यो गाउँमा त कसैले छुँदैन भन्ने उसलाई ढुक्कै थियो। तर अब अहिले यो कुराहरू खुलस्त क्लियर रूपमा आइसकेपछि त रासोपालाई नै नैतिक दबाब पर्छ, त्यहाँनिर त्यो घरहरू त भत्काउनै पर्ने हुन्छ। रासोपालाई नै नैतिक दबाब हुन्छ र बालेन र शाहलाई त झन् नैतिक दबाब पर्ने नै भयो। त्यत्रो सुकुम्बासीहरू काठमाडौँमा त्यत्रो सुकुम्बासीहरू 3 जनाले त आत्महत्या नै गरे होइन। त्यत्रो त्यसरी चाहिँ सुकुम्बासी बस्ती चाहिँ उसले उडाइदियो। त्यसरी चाहिँ सुकुम्बासी त्यत्रो सयौँ सयौँ घरहरू उसले भत्काइसक्यो। अब त्यत्रो 7-8 तलाको काठमाडौँको गगनचुम्बी महलहरू नै उसले भत्काइरहेछ। बाटो काटेको, बाटोको जग्गा छोपेको उसमा चाहिँ उसले आधा घर भत्काउँदैछ अहिले, 7-8 तला घर हुँदाखेरि। अब आज केपी खनालको पनि त्यसरी आइरहेको छ। केपी खनालको त्यो न्युजहरूतिर मात्रै आएको र त्यो सामाजिक सञ्जालतिर मात्रै आएको हो भने त त्यसलाई नै आधार मानेर त अब भत्काउने कुरा त थिएन, त्यसलाई नै आधार मानेर नैतिक दबाब पर्ने कुरा पनि थिएन। अब अहिले भाइरलको जमानामा जसले पनि फेक आइडी के अरे फेक न्युजहरू बनाउने कुराहरूमा हुन्थ्यो र त्यो कुराले गर्दाखेरि रासोपालाई दबाब र प्रेसर महसुस नैतिक दबाबहरू हुने कुराहरू जरुरी थिएन। तर अहिले त केपी खनाल आफैले बकाइदा भनिदियो क्या फोनमा किशोर श्रेष्ठको, त्यसरी नभनेको भएदेखि चाहिँ त्यो सामाजिक सञ्जाल र न्युजतिर आएको भरमै चाहिँ त्यो के अरे साह्रो हुने थिएन। तर अहिले त केपीले सर्लक्कै बताइदिएपछि अब त रासोपाले त बालेन सरकारले त त्यहाँनिर त भत्काउनै पर्ने छ क्या, भत्काउनै पर्ने दिन आयो क्या। अब त्यत्रो उसले खुलेरै भनेको छ, यति धेरै घरहरू छ यहाँनिर, के अरे त्यो धनी पूर्जा बिनाको जग्गामा चाहिँ यति धेरै घर छ भनेर उसले खुलेर भनेको छ। त्यसो भइसकेपछि त बालेन्द्रले त अब भत्काएन भने त फेरि भोलिको दिनमा त उसको पार्टीलाई जोगायो, उसको मान्छेलाई जोगायो, अरूको मात्रै भत्कायो भन्ने कुराहरू त भोलि त आइहाल्छ नि। अनि फेरि अर्को कुरा, त्यत्रो 7-8 तलाको, 4-5 तलाको, 3-4 तलाको घर ठडाउनेहरू गरिब हुँदैनन्, त्यो के अरे गुजारा नै गर्न नसक्ने खालको हुँदैनन्। त्यत्रो ठुल्ठुलो घरहरू बनाएर छन् त्यहाँनिर त। सुकुम्बासीहरू ससानो झुपडी गरेर दिनरात कसरी गुजार्ने, दिनरात कसरी खाने लाउने, कसरी बस्ने भन्ने सानो ससानो झुपडी बनाएर बसेकोहरूलाई त पुरै अब खेदाइदियो, उजाडै पारिदियो भने अब झन् त्यस्तो हुने खानेहरूले चाहिँ त्यत्रो एउटा सरकारी जग्गामा चाहिँ घरहरू ठडाएर बसिरहेको अवस्था त्यहाँ क्लियर रूपमा रासोपाकै सांसदले बोलिरहेको छ भने अब त्यसको आधारमा त बालेन सरकारले त त्यहाँ त भत्काउनै पर्ने हुन्छ। र त्यो चाहिँ पर्खाइको विषय नै छ, चासोको विषय नै छ। कहिलेसम्म भत्काउँछ रासोपा के अरे बालेन सरकारले, कहिलेसम्म चाहिँ त्यो घरहरू भत्काउने र त्यतिखेर केपी खनालको रियाक्ट के हुने, जस्तो केपी खनालको मात्रै होइन सिङ्गो रासोपाकै रियाक्सन के हुन्छ भन्ने हो। अब अहिले त्यत्रो सुकुम्बासीहरूको घरहरू उजाडियो होइन, परिवारै उजाडियो, अब आफ्नो जन्मस्थान उजाडियो, त्यस्तो बेलामा अब नबोलेको रासोपाको सांसदहरू अब केपी खनाल लगायतका यिनीहरूको घर भत्किँदाखेरि कस्तो बोल्छन् र बोल्छन् बोल्दैनन्, प्रतिक्रिया कस्तो दिन्छन्, त्यसको प्रतिक्रिया के दिन्छन् भन्ने कुरा त जनचासोको विषय हुन्छ। अब अर्को चाहिँ भत्किनै पर्ने, अब केपी खनालहरूको रासोपाको सांसदहरूको चाहिँ भत्किनु हुँदैन भन्ने त पक्कै हुँदैन त्यहाँनिर होइन। तिनीहरूको रियाक्ट के हुन्छ? केपी खनालले अहिलेसम्म सुकुम्बासी भत्किएको बस्ती भत्किएकोमा एक केही पनि प्रतिक्रिया के अरे त्यसको प्रतिरोध केही पनि गरेको छैन, भत्किनु हुँदैन भन्ने हिसाबले उसले बोलेको छैन। आज उसको पालो, उसको घरको पालो आएपछि उसको फोटो घरको फोटोहरू भाइरल भएपछि बल्ल उसले महसुस गरेको छ त्यो होइन, उसले त्यो बल्ल महसुस गरेको छ। अब आफ्नोमा आइपर्दाखेरि मात्रै महसुस हुँदो रहेछ नि त होइन, नत्र हिजोको दिनमा चाहिँ सुकुम्बासीको त्यत्रो घरहरू उजाडिँदाखेरि, परिवार उजाडिँदाखेरि केपी खनाल बोल्न सक्दैन थियो होइन। म पनि यदि उसको ब्याकग्राउन्ड त्यो अवस्था थियो भने होइन यो गलत छ भनेर हिजो पनि बोल्न सक्थ्यो नि त। आज जब चाहिँ उसको त्यो असलियतहरू बाहिर निस्क्यो, उसको घरको फोटोहरू चाहिँ भाइरल भइदियो, उसको भाषणहरू भाइरल भइदियो, त्यसपछि आज मिडियाले पनि उसको पछि लागिरहेछन्। मिडियाहरू जतिसुकै पछि लाग्यो पनि रासोपा सांसदहरू एक शब्द चुँ बोल्ने होइनन् होइन। तर त्यो आज केपी खनालले कुरा चुहायो क्या, किशोर श्रेष्ठको त्यो फोन कलमा रेकर्डेड गरेर चाहिँ उसले लास्टमा उसले भन्दै पनि थियो न्युज बनाउनुहुन्छ होला के के भनेर अलिकति पछि चाहिँ अलिकति सशङ्कित पनि बनेर बोलेको देखियो। तर उसले आफूलाई र आफ्नो गाउँलाई चाहिँ अब डुबायो, सकायो क्या। अब त्यो घरहरू भत्किनै पर्ने हुन्छ नि त। त्यसरी त्यत्रो महल ठडाएर एउटा सरकारी जग्गामा चाहिँ महल ठडाएर बसिरहेको आफ्नै सांसदहरूको चाहिँ घरहरू चाहिँ जोगाएर बालेन शाहले चाहिँ अरू गरिब सुकुम्बासीहरूको मात्रै घरहरू उडाइदियो भने चाहिँ फेरि बालेन शाहको माथि क्वेसन उठ्ने भइहाल्छ र रासोपामाथि नै क्वेसन उठ्ने पक्कै पनि हुन्छ नि त। हेर्नै पर्छ अब के कस्तो प्रतिक्रिया देखिन्छ, केपी खनालको घर भत्किएको दिन कस्तो खालको अवस्थाहरू हुन्छ होइन, क्रिया प्रतिक्रियाहरू, रासोपाको क्रिया प्रतिक्रियाहरू कस्तो हुन्छ, त्यो चाहिँ अब एकदम के अरे पर्खाइमा छ, प्रतीक्षित कुरा विषयहरू हुन् यो चाहिँ। अब भत्किनु त पर्छ नै पर्छ। सुकुम्बासी घरहरू अरूको मात्रै घर, आफ्नो चाहिँ के अरे अरूको चाहिँ घरै होइन, आफ्नो मात्रै घर, अरूको चाहिँ परिवारै होइन, आफ्नो मात्रै परिवार भन्ने त हुँदै हुँदैन। त्यो प्रतीक्षित कुराहरू विषयहरू चाहिँ भइदियो।